यी हुन् राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट काठमाडौँका 10वटा निर्वाचन क्षेत्रमा उम्मेद्वार बनेका चर्चित अनुहारहरू। यी मध्ये कसले चुनाव जित्न सक्छन्, आउनुहोस् आजको यस भिडियोमा विस्तृत चर्चा गरौँ। दर्शकवृन्द नमस्कार, जीएस अनलाइन टिभीको नयाँ भिडियोमा यहाँहरूलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, आगामी फागुन 21 गते हुन गइरहेको प्रतिनिधि सभाको निर्वाचनका लागि सम्पूर्ण राजनीतिक दलहरूले आआफ्नो उम्मेद्वारहरूलाई मैदानमा खटाइसकेका छन्। त्यसैगरी राष्ट्रिय स्वतन्त्र पार्टीले पनि नेपालभरिका 165वटा निर्वाचन क्षेत्रमध्ये 164वटा निर्वाचन क्षेत्रमा आफ्ना उम्मेद्वार उठाइसकेको छ। गाडी बिग्रेका कारण मनाङका उम्मेद्वारले उम्मेदवारी दर्ता गर्न नपाएपछि राष्ट्रिय स्वतन्त्र पार्टी 164वटा निर्वाचन क्षेत्रमा उम्मेदवारी दर्ता गर्न सफल भएको हो। विशेष गरी 10वटा निर्वाचन क्षेत्र रहेको काठमाडौँ जिल्ला पछिल्लो समय चर्चाको केन्द्रमा रहेको छ। त्यसैमाथि राष्ट्रिय स्वतन्त्र पार्टीका जल्दा बल्दा युवा उम्मेद्वारहरूका कारण काठमाडौँका 10वटा निर्वाचन क्षेत्रमध्ये कतिवटा निर्वाचन क्षेत्र राष्ट्रिय स्वतन्त्र पार्टीले जित्ला भन्ने व्यापक चर्चा पनि चलिरहेको छ। 10वटै निर्वाचन क्षेत्र जित्ने उद्देश्यसहित राष्ट्रिय स्वतन्त्र पार्टीले कस्ता कस्ता उम्मेद्वार उठाएको छ, आउनुहोस् यसबारेमा चर्चा गरौँ। 10वटा निर्वाचन क्षेत्रमध्ये रास्वपाले कतिवटा निर्वाचन क्षेत्र जित्ला त्यो भने कमेन्ट बक्समा लेख्न नभुल्नुहोला। भिडियोको सुरुवात गरौँ काठमाडौँ निर्वाचन क्षेत्र नम्बर 1बाट। दर्शकवृन्द, काठमाडौँ निर्वाचन क्षेत्र नम्बर 1 पहिलेदेखि नै सबैभन्दा चर्चामा रहने निर्वाचन क्षेत्र हो। गणेशमान सिंहदेखि उनका पुत्र प्रकाशमान सिंहसम्म उम्मेद्वार बनेको यस क्षेत्रमा यसपटक राष्ट्रिय स्वतन्त्र पार्टीले महिला उम्मेद्वार रन्जु दर्शनालाई मैदानमा उतारेको छ। युवा पुस्तामाझ लोकप्रिय रहेकी रन्जु दर्शना गर्भ अवस्थामै रहे तापनि चुनाव प्रचार प्रसारलाई तीव्रता दिँदै जित सुनिश्चित गर्ने आत्मविश्वासका साथ मैदानमा उत्रिएकी छन्। यस निर्वाचन क्षेत्रमा राष्ट्रिय प्रजातन्त्र पार्टीले रविन्द्र मिश्रलाई मैदानमा उतारेको छ भने नेकपा एमाले मोहनराज रेग्मीलाई मैदानमा उतारेको छ। त्यस्तै नेपाली काङ्ग्रेसले प्रबल थापालाई उम्मेद्वार बनाएको छ। सबै उम्मेद्वार चर्चित र युवा भएकाले यही उम्मेद्वार विजयी हुन्छ भन्ने अवस्था छैन। यद्यपि पछिल्लो राजनीति माहौल हेर्दा रन्जु दर्शनाको सम्भावना बलियो देखिएको छ। त्यसैगरी काठमाडौँ निर्वाचन क्षेत्र नम्बर 2 मा राष्ट्रिय स्वतन्त्र पार्टीले यसअघि राष्ट्रिय प्रजातन्त्र पार्टीको तर्फबाट प्रदेश सांसद बनेका सुनिल केसीलाई मैदानमा उतारेको छ। बालेन शाह निकट व्यक्तिको रूपमा चिनिएका सुनिल केसी प्रदेश सभाबाट राजीनामा दिएर प्रतिनिधि सभाको उम्मेद्वार बनेका हुन्।
100% लेखेर राख्नुहोस्, जनताको माया, जनताको साथ र मैले बोलेर होइन गरेर देखाएको छु। त्यो हिसाबले गर्दाखेरि जनताको धेरै आशीर्वाद र माया पाएको छु। 70-80 वर्षको मान्छेले तपाईँको नाम आएन भनेर फोन गर्नुभयो। विदेशबाट आउने बित्तिकै सबभन्दा पहिलो त्रिभुवन इन्टरनेसनल एयरपोर्टमा पाइला टेक्दाखेरि सुनिलजी बधाई छ भनेर भन्नुभयो। हरेक ठाउँमा जाँदाखेरि रोएर आशीर्वाद पाएको छु।
हामी जितिसकेका छौँ, घोषणा मात्र हुन बाँकी छ। हामी
उनका प्रतिस्पर्धीको रूपमा नेपाली काङ्ग्रेसका कर्णवीर शर्मा, नेकपा एमालेका मणिराम फुयाल र राष्ट्रिय प्रजातन्त्र पार्टीकी कुन्तीदेवी पोखरेल मैदानमा उत्रेका छन्। मणिराम फुयाल र कुन्तीदेवी पोखरेल यसअघि पनि सविता गौतमसँग यही निर्वाचन क्षेत्रमा प्रतिस्पर्धा गरेका उम्मेद्वार हुन्। गत निर्वाचनमा यसै क्षेत्रबाट सविता गौतम विजयी भएकी थिइन्। सोही कारण पनि राष्ट्रिय स्वतन्त्र पार्टीको जित्ने सम्भावना प्रबल रहेको रास्वपा निकटहरूले बताएका छन्। अब चर्चा गरौँ काठमाडौँ निर्वाचन क्षेत्र नम्बर 3 को। यस निर्वाचन क्षेत्रमा राष्ट्रिय स्वतन्त्र पार्टीले काठमाडौँ महानगरपालिकाका पूर्व प्रहरी प्रमुख राजुनाथ पाण्डेलाई मैदानमा उतारेको छ। बालेन शाह निकट व्यक्तिका रूपमा चिनिएका राजु पाण्डेले नेपाली काङ्ग्रेसका रमेश अर्याल र नेकपा एमालेका रामेश्वर फुयालसँग कडा प्रतिस्पर्धा गर्ने भएका छन्। साथै यसै निर्वाचन क्षेत्रमा कुलमान घिसिङ पनि मैदानमा उत्रेका कारण यो निर्वाचन क्षेत्र निकै रोमाञ्चक देखिएको छ। अब चर्चा गरौँ काठमाडौँ निर्वाचन क्षेत्र नम्बर 4 को। नेपाली काङ्ग्रेसका सभापति गगन थापाको गढको रूपमा चिनिएको यस क्षेत्रमा यसपटक गगन थापा उम्मेद्वार छैनन्। उनका विश्वासपात्र तथा युवा नेता सचिन तिम्सिनालाई नेपाली काङ्ग्रेसले उम्मेद्वार बनाएको छ। उनका विरुद्ध राष्ट्रिय स्वतन्त्र पार्टीका तर्फबाट पुकार बम मैदानमा उत्रेका छन्। युवा पुस्तामाझ राम्रो छवि बनाएका पुकार बम यसअघि काठमाडौँको निर्वाचन क्षेत्र नम्बर 1बाट उम्मेद्वार बनेका थिए। काठमाडौँ 4मा नेकपा एमालेको तर्फबाट राजन भट्टराई मैदानमा उत्रेका छन्। गगन थापा यही निर्वाचन क्षेत्रबाट चुनाव लड्ने सम्भावना देखेपछि चुनाव नलड्ने घोषणा गरेका राजन भट्टराई गगन थापा सर्लाही 4 झरेपछि एक घण्टाभित्र उम्मेद्वार दर्ता गर्न निर्वाचन आयोगको कार्यालयमा पुगेका थिए। युवा पुस्तामाझ लोकप्रिय रहेका पुकार बम, राजन भट्टराई र सचिन तिम्सिना बीचको भिडन्त निकै रोमाञ्चक हुने देखिएको छ। यद्यपि पछिल्लो समय फेरिएको राजनीतिक परिस्थितिले अन्य उम्मेद्वारभन्दा पुकार बमको सम्भावना बलियो देखिएको छ। अब चर्चा गरौँ काठमाडौँ निर्वाचन क्षेत्र नम्बर 5 को। दर्शकवृन्द, काठमाडौँ निर्वाचन क्षेत्र नम्बर 5 मा राष्ट्रिय स्वतन्त्र पार्टीले युवा इन्जिनियर सस्मित पोखरेललाई उम्मेद्वार बनाएको छ। बालेन शाह निकट व्यक्तिको रूपमा चिनिएका सस्मित पढेलेखेका र भिजन भएका साथै प्राविधिक पृष्ठभूमिका उम्मेद्वार हुन्। उनका विरुद्ध नेपाली काङ्ग्रेसले प्रदीप पौडेल तथा नेकपा एमाले ईश्वर पोखरेललाई मैदानमा उतारेको छ। त्यसैगरी काठमाडौँ निर्वाचन क्षेत्र नम्बर 6 मा राष्ट्रिय स्वतन्त्र पार्टीबाट यसअघि निर्वाचित भएका शिशिर खनाल पुनः मैदानमा उत्रेका छन्। छोटो समय शिक्षा मन्त्री भएर राम्रो काम गरेर चर्चामा आएका शिशिर खनाल गत निर्वाचनमा भारी मतका साथ विजयी भएका थिए। उनका विरुद्ध नेपाली काङ्ग्रेसको तर्फबाट कृष्ण सबुज तथा नेकपा एमालेको तर्फबाट अमन कुमार मास्के मैदानमा उत्रेका छन्। बालेन शाह र राष्ट्रिय स्वतन्त्र पार्टीको पकड रहेको यस क्षेत्रमा कडा भिडन्त हुने सम्भावना देखिएको छ। यद्यपि यसअघि निर्वाचन जितेकाले शिशिर खनालको सम्भावना बलियो देखिएको छ। अब चर्चा गरौँ काठमाडौँ निर्वाचन क्षेत्र नम्बर 7 को। दर्शकवृन्द, यस निर्वाचन क्षेत्रमा राष्ट्रिय स्वतन्त्र पार्टीबाट पुनः गणेश पराजुली मैदानमा उत्रेका छन्। संसदमा प्रभावकारी भूमिका निभाएका गणेश पराजुलीका विरुद्ध नेपाली काङ्ग्रेसको तर्फबाट प्रमोद हरि गुरागाई उम्मेद्वार बनेका छन् भने संसदमा प्रभावकारी भूमिका निभाएर चर्चामा आएका गणेश पराजुलीका विरुद्ध नेपाली काङ्ग्रेसको तर्फबाट प्रमोद हरि गुरागाई उम्मेद्वार बनेका छन्। विशेष गरी यस निर्वाचन क्षेत्रमा राष्ट्रिय स्वतन्त्र पार्टी र नेपाली काङ्ग्रेसबीच कडा प्रतिस्पर्धा हुने राजनीतिक विश्लेषकहरूले बताएका छन्। सहरी क्षेत्र रहेकाले कम्युनिस्ट पार्टीभन्दा लोकतान्त्रिक पार्टीहरूबीच नै भिडन्त हुने बताइएको छ। त्यस्तै काठमाडौँ निर्वाचन क्षेत्र नम्बर 8 मा राष्ट्रिय स्वतन्त्र पार्टीबाट यसअघि निर्वाचित भएका उम्मेद्वार विराज भक्त श्रेष्ठ मैदानमा उत्रेका छन्। युवा र दूरदर्शी नेताको रूपमा चिनिएका विराज भक्त श्रेष्ठका विरुद्ध नेकपा एमालेबाट राजेश शाक्य तथा नेपाली काङ्ग्रेसबाट सपनाराज भण्डारी मैदानमा उत्रेकी छन्। सहरी क्षेत्र भएकाले यहाँ पनि राष्ट्रिय स्वतन्त्र पार्टी र नेपाली काङ्ग्रेसबीच नै कडा भिडन्त हुने आकलन गरिएको छ। अब चर्चा गरौँ काठमाडौँ निर्वाचन क्षेत्र नम्बर 9 को। दर्शकवृन्द, काठमाडौँ निर्वाचन क्षेत्र नम्बर 9 मा राष्ट्रिय स्वतन्त्र पार्टीले उपसभापति डिपी अर्याललाई मैदानमा उतारेको छ। धादिङको स्थायी बासिन्दा भए पनि काठमाडौँ 9बाट उम्मेद्वार बनेका डिपी अर्याल यसअघि समानुपातिक सांसद तथा श्रम मन्त्री समेत बनेका थिए। उनी विरुद्ध नेपाली काङ्ग्रेसले नानु बस्नेतलाई मैदानमा उतारेको छ। यहाँ पनि नेपाली काङ्ग्रेस र रास्वपा बीच नै कडा भिडन्त हुने देखिएको छ। अब चर्चा गरौँ काठमाडौँ निर्वाचन क्षेत्र नम्बर 10 को। दर्शकवृन्द, काठमाडौँ निर्वाचन क्षेत्र नम्बर 10 मा राष्ट्रिय स्वतन्त्र पार्टीले काठमाडौँ जिल्लाका सभापति प्रदीप विष्टलाई मैदानमा उतारेको छ। अघिल्लो निर्वाचनमा झिटो मतान्तरले पराजित भएका प्रदीप विष्ट यसपटक जित्ने उच्च अभिलाषा बोकेर मैदानमा उत्रेका छन्। उनका विरुद्ध नेपाली काङ्ग्रेसबाट हिमाल कार्की तथा नेकपा एमालेबाट विनोद श्रेष्ठ मैदानमा उत्रेका छन्। यसरी राष्ट्रिय स्वतन्त्र पार्टीले काठमाडौँका 10वटा निर्वाचन क्षेत्रमा चर्चित उम्मेद्वारहरूलाई उतार्दै सबै निर्वाचन क्षेत्रमा जित निकाल्ने लक्ष्य लिएको छ। सोही अनुसार नेपाली काङ्ग्रेस र नेकपा एमाले पनि आफ्ना बलिया उम्मेद्वारहरू मैदानमा उतारेको छ। विशेष गरी सहरी क्षेत्र भएकाले यी तीन पार्टीबीच नै मुख्य भिडन्त हुने देखिन्छ। यद्यपि निर्वाचन क्षेत्र नम्बर 1 र 2 मा राष्ट्रिय प्रजातन्त्र पार्टीको पनि बलियो पकड देखिएकाले चारपक्षीय प्रतिस्पर्धा हुने देखिएको छ।